नमस्ते, आज चाहिँ स्याटरडे हो होइन, त्यही भएर चाहिँ उर्मिलालाई अब नुहाइदिनु पऱ्यो भनेर सोचेको। घरमा अब हाम्रो घरमा अहिले तातो पानी आउँदैन, त्यही भएर हाम्रो दिदीकोमा चाहिँ तातो पानी नै आउँछ। प्लस मेडिसिन लिनु चाहिँ हामी टिचिङ हस्पिटल जानै परिन्छ, त्यही भएर चाहिँ म उर्मिलालाई ल दिदीकोमा अब हल्का नुहाइदिन्छु तातो पानीमा। अब जिउ अलिक फोहोर भइरहेको छ उसको, 1 विक्सभन्दा बढी भइसक्यो ननुहाएको। अब धेरै नुहाउनु हुँदैन यो बिरामीलाई, फेरि चिसो लगाइहाल्छ यसै पनि। अनि त्यही भएर चाहिँ अब म दिदीकोमा लाँदैछु, अब त्यहाँ लाएर नुहाइधुवाइ गरेर लिएर आउँछु। टोपी लगा बुढी, चिसो हुन्छ तँलाई। ल आमामामा, के हो यो? What is this?
ए यो तिनजना दुईजना मिलेर यो बिरियाबाट इराले त बस्न दिएन नि यार। यो चाहिँ
Hey my princess, wow,
भाँडालाई भात भातै खाएन यार, टिप्पल नदिएर यसलाई
ल
yummy.
भातै खाएन यार बच्चाले, यहाँ दिमाग खराब भएछ।
भात ए ल फोहोर त डङ्गुर बनाइछ।
के गरेको यो कोठा? आमा
त्यहाँ हेर न, ओछ्यानभरि स्लाइमै स्लाइम छ,
के हो यो?
ल हेर ल, यी बच्चाहरू भएपछि यस्तो
के हो यो?
ओछ्यानभरि स्लाइम।
हो नि। ल
तिनजनाले त यहाँ तिनजना थिए, के के गरे गरे।
ल ल ल ल
ऊ आयो, अर्को हिरो आयो।
ऊ
ए हेलो, नमस्ते नमस्ते नमस्ते।
हेलो नमस्ते।
के हो यो दिजु?
त्यो स्लाइममा आएको त्यो खेल्ने कुरा के के हो?
माम किन नखाएको? What is this? Clay?
ऊ त्यो माम खुवाइदेऊ न यो उर्मिला।
ल उता माम खाइछ, माइजूले खुवाइदिन्छ।
एक थोपा नि खाएन, एक थोपा नि खाएन,
ल
आऊ मेरो छोरी, आऊ, come here princess.
माइजूले खुवाएको उसले गुवाम गुवाम खान्छ, त्यही पनि क्या खान्छ उयो हेर नि।
एक थोपा नि।
Bubbles! Wow! हेर्दा कस्तो यम्मी जस्तो छ यार मामा आज।
अँ वाह,
आमा
तिमीहरू त नुहाउने भन्छ त, लुगा सुगा के नबोकेर आएको?
ग्लिटर ग्लिटर छ त मुखभरि।
हामीले ब्याग लिएर आएको छौँ, ब्याग लिएर आएको छौँ हामीले ब्यागमा
मुखभरि टल्किरहेको छ त।
के छ टल्केको?
खोइ के टल्क्यो ग्लिटर जस्तो।
ग्लिटर।
नै यस्तो हुन्छ। ल यी जतिखेर नि अनलाइनमा गफ गऱ्यो बस्यो।
दाजुभाइले सम्झिँदैन।
दाजुभाइले सम्झिनु पर्यो रे अब। ल
या
On there. Mommy, feel the water. Why put the fire?
यहाँ दिदीकोमा आएको सब फिरङ्गीको बच्चाहरू रहेछ नि, अङ्ग्रेजी मात्र गफ गर्ने। अब हामीलाई गाह्रो परेन अब यहाँ कसरी बस्ने अब। ल यी भान्जी पनि इङ्ग्लिस, यिनी पनि इङ्ग्लिस, नेपाली बुझ्छ? बुझ्दैन, नेपाली बुझ्दैन।
I speak Kannada.
ओ ल यस्तो छ।
I speak Y.
What Binab Rai,
Venus Y.
Binav Rai.
Venus Y.
Binab Rai and you
Nana Y.
No, Nana.
Nana
Sanvi 9.
Sanvi, what is your name? He's asking your name.
Shanvi.
Sanvi Y.
Sanvika.
Shanti, Shanti Rai,
Y.
Sanvika, Sanvika.
Sanvika.
Y.
Wow,
Sanvika Y.
Sanvika Rai.
ल यी फिरङ्गीको बच्चाहरूसित हामी गफ गर्न सकिन्छ त?
Not a Y, it's a Y.
अब सकिन्छ त यी फिरङ्गीको बच्चाहरूसित हामीले गफ गरेर?
Don't say
Bye, come on in.
पहिला
Oh, gone with broom.
पहिला हामी अलिअलि चकचक गर्दा ओछ्यानमा उफ्रियो भने नि कस्तो बवाल हुन्थ्यो। ल अहिलेको बच्चाहरूलाई हेर्नु त, ल चिल्याक्स छ, ए उफ्रिया खान, न गाली गर्ने कोही छ न केही गर्ने कोही छ, जे गरे नि भएको छ। ल कमन यस, ल हेर्नुहोस् ल, अब यति उफ्रिँदा नि
जो
ए आमाहरूलाई मतलब छैन, खुसी भएको छ नि मेरो छोरी उफ्री भनेर।
I can jump over my sister. I can jump over this.
Let's see.
No, don't jump.
ल चिया खुवाइदिनु मेरो।
नानालाई दुख्छ, नानालाई आया हुन्छ।
म चाहिँ यो मेडिसिन लिनलाई चाहिँ यहाँ टिचिङ हस्पिटल आइपुगेको थिएँ होइन। लिनु त घरतिर चाहिँ हतपत पाउँदैन त्यो मेडिसिन होइन, मगायो भने त मेडिकलहरूले त ल्याइदिन्छ ल्याउनु चाहिँ, तर अब यो मेडिसिनको चाहिँ लगभग 300 रुपियाँ पत्तामा चाहिँ यहाँ हस्पिटलमा पाउँछ भने, अनि बाहिर किन्यो भने चाहिँ लगभग 800 रुपियाँ पर्छ। हुन त कम्पनी फरक पनि भएर पनि होला होइन, अब अर्कै कम्पनीको चाहिँ अलिक महँगो पर्छ, त्यही भएर चाहिँ अलिक सस्तो कम्पनीको लिनु चाहिँ प्रायः हामी चाहिँ यहीँ हस्पिटलमै आउँछौँ। हिजो बिर्सेछ यो मेडिसिन सिद्धिएको छ भनेर यादै भएन छ, त्यही भएर चाहिँ यहीँ हस्पिटल आएर ल्याउनु पर्यो हो।
अब यो लिएर चाहिँ अब फेरि म उर्मिला दिदीकोमा बसिरह, अनि उर्मिला लिएर चाहिँ अनि घरतिर लाग्छौँ हामी। अब उर्मिलाले चाहिँ नुहाएर चाहिँ घाममा बसिरहेको थियो अघि होइन, यहाँ बसिरह। मैले टाउको चाहिँ नुहाइदिनँ किनभने उसको चाहिँ इन्फेक्सन भइरहेको थियो, अलिक कपाल सुक्न अलिक टाइम लाग्छ अरे। अनि अस्ति पनि फेरि त्यो भाइको घर गएर नुहाइदिएको, घरमा नुहाइदिएको, झन् गाह्रो भइरहेको थियो होइन, घर झन् गाह्रो भइरहेको थियो। अनि कति माया गर्ने मान्छे है। आमा। अनि अब चाहिँ हामी यहाँबाट जान्छौँ। मेरो भान्जी हा हेलो गरिदियो, हेलो गरिदियो, बाई बाई भनिदियो, किसी मामा, thank you, hello say hello Hello.
Bye. Hello. Hello. I'm gonna be right back, guys.
ल हेर कति राम्रो राम्रो बच्चाहरू छन्। ल अब चाहिँ हामी यहाँबाट चाहिँ लाग्छौँ।
Bye.
By
Bye.
By भान्जी।
बाई गरिदिउँ मामालाई। भान्जीलाई चाहिँ बाई टु मामा।
बिजी भइसक्यो, ल जाउँ। अनि म चाहिँ लुगा धुन एकदमै अल्छी छु, त्यही भएर दिदीकोमा यहाँ छोड्दा थिएँ, दिदीले धोएर राखिदिनु भएको रहेछ लुगा। यहाँ छ, यो झोलाभरि छ लुगा। यो चाहिँ हामी लिएर चाहिँ अब जाँदैछौँ घरमा। अब आफैले धुनुपर्छ नि त, अनि अल्छी लाग्छ कहिलेकाहीँ, अलिअलि त धोइरहेको हुन्छु होइन। अनि अहिले त अब जाडो महिनाको अलि हेभी लुगाहरू हुन्छ नि त, त्यही भएर अनि दिदीकोमा ल्याएर छोडिदिएँ, आनन्द दिदीले धोइदिन्छ। Thank you दिदी। अब यहाँ घर फर्किने क्रममा चाहिँ घर गएर चाहिँ फेरि अब खाजा बनाउनु चाहिँ मलाई लास्ट अल्छी लाग्नेवाला छ होइन। त्यही भएर मेरो बुढी चाहिँ अलिकति खाजा खान्छु भन्दै थिएँ। हाम्रो यहाँ राजु दाईको चाहिँ होटेल, ए श्याम, सरी राजु स्वादिष्ट लेखाएको रहेछ क्या।
श्याम दाई।
श्याम दाईको चाहिँ यहाँ चाहिँ मिठो चाउमिन बन्छ भनेर चाहिँ मलाई चाहिँ मेरो सालीले रिता बहिनीले भनेको थिइन् होइन। त्यही भएर चाहिँ अनि अस्ति एकचोटि खाना आएको ट्राई गरेको मिठो लागिरह। अनि त्यही भएर हामी चाहिँ अब हल्का हाफ हाफ प्लेट चाउमिन खाएर घर जान्छौँ। हाम्रो चाउमिन चाहिँ रेडी भएको छ। हाम्रो दाईकोमा मिठो बन्छ जे होस्। हाम्रो श्याम दाई हेलो भनिदिनु दाई।
दाई अलि।
मिठो खाजा नि खाइयो। दाईले चाहिँ फेरि आज हामीलाई माया गरेर फ्रीमा खुवाउनु भएको छ है, दाईलाई एकदमै thank you त्यसको लागि चाहिँ। आमालाई चाहिँ ज्वरो आएको थियो हिजो चाहिँ, अब अहिले चाहिँ अलिकति ज्वरो नि कम छ, खोकी नि लगभग खोकी नि कमै छ। नर्मल सिटामोल खाएर खोकी अलिअलि त लगाइरह राख्नु चाहिँ, तर जे होस् नर्मल सिटामोल र खोकीको औषधिले केही हदसम्म अलिकति काम चाहिँ गरे। खासै हस्पिटल लानुपर्ने अथवा मेडिकल लानुपर्ने चाहिँ छैन भन्दै हुनुहुन्छ आमाले होइन। मैले त चेकअप गर्न जाउँ भने अब भन्न चाहिँ मेडिकलतिर, अब ठिकै हुनुहुन्छ अहिले, ठिक चाहिँ जे होस् ठिकै छ। अब चाहिँ म किचनमा आइपुगेको छु होइन। मैले हल्का खाना बनाउनु तयारी गर्दैछु। खाना भन्दा पनि आज चाहिँ आमाले रोटी खान्छु भन्नुभएको, त्यही भएर रोटी बनाउनुलाई चाहिँ मैले सामग्रीहरू रेडी गरेको छु। अब आमालाई नि रोटी बनाएर खुवाइदिन्छु। उर्मिला पनि रोटी नै खान्छु भन्दैछ। जे होस् रोटी चाहिँ फेरि अर्कै खालको रोटी हो यो। यो चाहिँ समथिङ, यो चाहिँ गिलो खालको टाइपको चाहिँ मैले ट्राई गरेको छु आज होइन, बनाउनुलाई अलिकति अब बनाएको छु अनि त्यही खाने हो आज चाहिँ। अनि मेरो चाहिँ दिन यस्तै भयो आज। तपाईँहरूको कस्तो भयो? आफ्नो पनि स्वास्थ्यको ख्याल राख्नु होला। अब म चाहिँ बोलिराख्नुपर्ने मान्छे हो होइन। पहिला पहिला चाहिँ एक्लै बोल्या जस्तो फिल हुन्थ्यो होइन। आजकल चाहिँ अब एटलिस्ट तपाईँहरूले भ्लग हेर्नुहुन्छ अनि म सँगसँगै चाहिँ म बोल्दाखेरि चाहिँ होइन अरू पनि तपाईँहरू पनि अगाडि हुन्छ जस्तो फिल हुन्छ होइन। एउटा आत्मीयता फिल हुँदो रहेछ होइन। आफू एक्लै चाहिँ तनाव लिनुभन्दा एटलिस्ट तपाईँहरूसित तनाव चाहिँ सेयर गरे जस्तो फिल हुन्छ। यति भन्दै आजको भ्लग चाहिँ म यहीँ सिध्याउँछु। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। नमस्ते। स्वास्थ्यको चाहिँ ख्याल राख्नु है, स्वास्थ्य नै ठुलो धन हो।